साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाई नेपाली पासपोर्ट अथवा ई पासपोर्ट चाहिँ बनाउने सोचमा हुनुहुन्छ या पहिले बनाएको पासपोर्टलाई चाहिँ रिन्यू गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि हामीले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ अपोइन्टमेन्ट डेटको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्ने तरिका चाहिँ म सुरुदेखि अन्तिमसम्म एकदम सजिलो तरिकाले भर्न सिकाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईले चाहिँ तपाईको ल्यापटप अथवा मोबाइलको चाहिँ क्रोम ब्राउजर खोल्नुहोला। त्यस पछाडि भनेको यहाँ सर्च बारमा गएर चाहिँ नेपाल PASSPORT passport लेखेर सर्च गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर चाहिँ डिपार्टमेन्ट अफ पासपोर्टको चाहिँ एउटा वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोला। यदि गरिसके पछाडि भनेको तपाईको चाहिँ एउटा डिपार्टमेन्ट अफ पासपोर्टको यो साइट खुल्छ। त्यस पछाडि तल स्क्रोल गर्दै जानुहोला। तल चाहिँ यहाँनिर एप्लाई फर पासपोर्ट भनेको हुन्छ र यहाँ तल चाहिँ एप्लाई फर पासपोर्ट भनेर को देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि भनेको चाहिँ pre enrolment for e passport भनेको छ, वित्तीय राजधानीको लागि आवेदन भन्छ। यसमा चाहिँ यहाँ पहिलो नम्बर यहाँ अगाडि देखिन्छ, यो माउसको कर्सर यहाँ राख्दा चाहिँ यो रेड भइरहेको छ। एप्लाई फर पासपोर्ट भनेको चाहिँ राजधानीको लागि आवेदन भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि भनेको चाहिँ नेपालबाट चाहिँ जम्मा 4 खालको चाहिँ पासपोर्टहरू बन्ने गर्छ। यो चाहिँ पहिलो पटक अहिलेसम्म कुनै पनि पासपोर्ट बनाउनु भएको छैन भने पहिलो पटक राजधानी लिनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ पहिले पनि राजधानी लिनु भएको छ र यसको चाहिँ म्याद सकिएको छ, यसलाई रिन्यू गर्ने हो भने चाहिँ म्याद सकिएको राजधानी नवीकरण गर्न भन्ने अप्सन छ। त्यस पछाडि तपाईँको पासपोर्ट बनाउनु भएको थियो त्यो हरायो भने चाहिँ फेरि बनाउनको लागि यहाँनिर यसमा क्लिक गरेर फर्म भर्नुपर्ने हुन्छ। र बिग्रिएको राजधानीको सट्टा अथवा तपाईँको पहिलेको पासपोर्टको अगाडिको फ्रन्ट भागमा पानीले भिज्यो, तेलले भिज्यो अथवा केरमेट भयो भने यसमा गएर फर्म भरेर फेरि अर्को बनाउन सकिनेछ। र राजस्व कति कति लाग्छ भन्ने कुरामा चाहिँ यो पहिलो पासपोर्ट चाहिँ तपाईँले सुरुमा बनाउनको लागि 5000 लाग्छ। त्यस पछाडि तपाईँको म्याद सकिएको राजधानी अथवा तपाईँको पासपोर्टको म्याद सकिन 1 वर्षभन्दा कम छ भने तपाईँले चाहिँ अर्को पासपोर्टको लागि आवेदन दिएर चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। तपाईँको 1 वर्षदेखि माथि छ भने तपाईँले चाहिँ रिन्यू गर्न अहिले पाउनुहुन्न। रिन्यू गर्नको लागि तपाईँको पासपोर्टको भ्यालिडिटी डेट चाहिँ 1 इयरभन्दा कम हुनुपर्छ। र यो रिन्यू गर्नको लागि पनि तपाईँको राजस्व लाग्ने भनेको 5000 हो भने यो हराएको र बिग्रिएकोमा चाहिँ यो दुईटा केस भएको छ भने चाहिँ तपाईँको चाहिँ राजधानी बनाउनको लागि लाग्ने शुल्क भनेको 10,000 चाहिँ तिर्नुपर्ने हुन्छ। अब तपाईँले म चाहिँ आज यहाँ पहिलो पटकको लागि सिकाउन गइरहेको छु। सबै सेमै हो, तपाईँले जुन हो तपाईँको त्यसमा क्लिक गरेर भर्न सक्नुहुन्छ। मैले यहाँ पहिलोमा क्लिक गरेँ, त्यस पछाडि यो पढ्न सक्नुहुन्छ तपाईँले। त्यस पछाडि भनेको यो फर्म भरिसकेपछि तपाईँले यो फारम चाहिँ 15 दिनसम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ तल देख्न सक्नुहुन्छ, सिलेक्ट गर्नुपर्छ अर्डिनरी 34 पेजेस भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यस पछाडि प्रोसिड गर्नुहोला। यति गरिसके पछाडि आई एग्रीमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। पछाडि भनेको यस्तो एउटा चाहिँ इन्टरफेस खुल्छ र यदि तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ र नेपालबाटै गर्न चाहनुहुन्छ भने यहाँ नेपाल चुज गर्नुहोला र नेपालदेखि तपाईँ बाहिरी देशमा हुनुहुन्छ भने बाहिरी देशैबाट रिन्यू गर्न चाहनुहुन्छ भने यहाँ ओदर्समा क्लिक गर्नुहोला र अपोइन्टमेन्ट लोकेसनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ अबुधाबी देख्न सक्नुहुन्छ। अबुधाबीको चाहिँ अहिले कुनै पनि डेट चाहिँ एभाइलेबल होइन छ। त्यस पछाडि तपाईँ जुन देशमा हुन्छ त्यसमा सार्दै जानुहोला। यहाँ एउटा कोलालम्पुरको छ, यसमा क्लिक गर्नुहोला। यो कोलालम्पुरको चाहिँ भोलि 31 तारिकको पनि तपाईँको डेट यहाँ देख्न सक्नुहुन्छ। कुनै एउटा आफूलाई पाएक पर्ने समयमा क्लिक गरेर चाहिँ यहाँ क्याप्चा फिल गरेर नेक्स्ट भनेर अगाडि बढ्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म नेपालमै हुनुहुनेको लागि म सिकाउन गइरहेको छु। त्यस पछाडि म नेपाल चुज गर्छु। यहाँनिर गएर चाहिँ म आफ्नो प्रदेश चुज गर्छु। त्यस पछाडि अपोइन्टमेन्ट डिस्ट्रिक्ट भनेको छ, झापा चुज गर्ने र यहाँनिर दमकको मैले क्लिक गर्ने। यदि गरिसकेपछि आजको म चाहिँ एएमको डेट देख्न सक्नुहुन्छ, यहाँ एभाइलेबल रहेको छ। कुनै एउटा डेटमा म क्लिक गर्छु, आफूलाई चाहिँ पाएको पर्ने डेट क्लिक गर्ने। यस पछाडि यहाँ क्याप्चा रहेको छ, क्याप्चा फिल गर्ने। त्यस पछाडि नेक्स्ट गर्नुपर्छ। नेक्स्ट गरिसके पछाडि तपाईँको चाहिँ एउटा रिमाइनिङ टाइमिङ चाहिँ चल्छ। यसको समय चाहिँ फर्म भर्ने समय भनेको आधी घन्टाको लागि रहेको हुन्छ। आधी घन्टामा चाहिँ हामीले यो फारम भरेर कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। यहाँ अब तपाईँले यहाँ सुरुमा देख्न सक्नुहुन्छ लास्ट नेम भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो थर चाहिँ इन्ट्री गर्नुहोला। जस्तै मैले गरेँ। अब यहाँ फर्स्ट नेम छ तपाईँको चाहिँ। अब एउटा के समस्या छ भने तपाईँको मिडल नेम चाहिँ जस्तै रमेश बहादुर छ भने यसको मिडल नेमको अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्न र फर्स्ट नेममै चाहिँ हामीले चाहिँ बहादुर स्पेस दिएर लेख्नुपर्ने हुन्छ। बहादुर लेखेँ। त्यस पछाडि भनेको यहाँ चाहिँ तपाईँको आफ्नो जेन्डर चुज गर्ने, मैले मेल चुज गर्ने र तपाईँको डेट अफ बर्थ चाहिँ English date of birth choose गर्नुहोला।
त्यस पछाडि भनेको एक्ज्याक्ट डेट अफ बर्थ भन्छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि नेपाली डेट अफ बर्थ राख्नुहोला। त्यस पछाडि भनेको तपाईँको नागरिकतामा चाहिँ तपाईँको जन्मस्थान कहाँ छ हेर्नुहोला र जन्मस्थान चाहिँ चुज गर्नुहोला। मैले यहाँ चुज गरेँ। त्यस पछाडि भनेको यहाँ तपाईँको चाहिँ फादर्स is last name भनेको छ, बुवाको नामको लास्ट नेम राख्नुहोला र बुवाको नाम चाहिँ यहाँ लेख्नुहोला। त्यस पछाडि मदर्स लास्ट नेम भनेको छ, मदर्सको लास्ट नेम लेख्नुहोला। त्यस पछाडि यहाँनिर भनेको फर्स्ट नेम राख्नुहोला। त्यस पछाडि यति भरिसके पछाडि भनेको पहिलो स्टेप चाहिँ कम्प्लिट भएको छ। त्यस पछाडि भनेको सिटिजनसिप इन्फर्मेसन भन्ने छ, यसमा क्लिक गर्नुहोला र यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ national identity number NN number भनेको छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने तपाईँले राष्ट्र परिचय पत्रको चाहिँ फोटो खिच्नु भएको छ, राष्ट्र परिचय पत्रको नम्बर आएको छ भने यहाँ चाहिँ 8 अङ्कको नम्बर हुन्छ, त्यस यो क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ चाहिँ बाहिर विदेशमा हुनुहुन्छ र पासपोर्ट रिन्यू गर्ने हुनुहुन्छ, तपाईँको चाहिँ राष्ट्र परिचय पत्र खिच्नु भएको छैन भने यसमा तपाईँले फिलअप नगर्दा पनि हुन्छ। यो चाहिँ विदेशमा रहनुहुनेको लागि चाहिँ अनिवार्य रहेको छैन। त्यस पछाडि यहाँ तपाईँको नागरिकता नम्बर हान्नुहोला। त्यस पछाडि भनेको छ सिटिजनसिप डेट अफ इस्यु भनेको छ, विक्रम सम्वत यहाँ यसमा राख्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ नागरिकता कहाँ कुन जिल्लामा जारी भएको त्यो नागरिकतामा हेरेर तपाईँले राख्नुहोला। यति गरिसके पछाडि साथीहरू यो पनि तपाईँको फर्म भरिसकिएको छ। अब तल देख्न सक्नुहुन्छ आवेदकको सम्पर्क विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईँले फोन नम्बर राख्नुहोला। त्यस पछाडि तपाईँको इमेल एड्रेस छ भने राख्दा पनि हुन्छ अथवा नराख्दा पनि हुन्छ। र तपाईँको हाउस नम्बर राख्नु पर्यो, तपाईँको गाउँको नाम राख्नुहोला एक, र तपाईँको प्रदेश चुज गर्नुहोला, कोशी प्रदेश, ताप्लेजुङ जिल्ला, गाउँपालिका भनेको श्रीजङ्गा राख्नुहोला है, तपाईँको चुज गर्नुहोला। र त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ, यो चाहिँ तपाईँको हकवाला रहेको छ। तपाईँ यदि विवाहित हुनुहुन्छ भने चाहिँ यहाँ क्लिक गरेर तपाईँले आफ्नो डिटेल भर्नुहोला श्रीमतीको। विवाहित हुनुहुन्न भने चाहिँ आमा बुबालाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै म एकजना विवाहितको केस को भर्दैछु। यो तपाईँको चाहिँ टोलको नाम राख्दा पनि हुन्छ, ताप्लेजुङ श्रीजङ्गा गाउँपालिकाको नाम। त्यस पछाडि यदि गरिसकेपछि तपाईँले चाहिँ अब नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसके पछाडि भनेको चाहिँ तपाईँले चाहिँ मेन्डेटरी फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिटिजनसिप फन्ड भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईँको नागरिकता चाहिँ को स्क्यान कपी राख्नुपर्ने हुन्छ र यसमा क्लिक गर्नुहोला। मैले एकछिनको लागि अर्कै अपलोड गर्ने, नागरिकताको फ्रन्ट साइज र ब्याक साइड चाहिँ यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको पासपोर्ट रिन्यू हो भने चाहिँ तपाईँले चाहिँ तपाईँको यो अगाडि चाहिँ रिन्यूमा थिचिसके पछाडि यहाँनिर चाहिँ तपाईँको पासपोर्टको चाहिँ फ्रन्ट पेज र ब्याक पेज अपलोड गर्ने अप्सन खुल्छ, त्यसमा तपाईँले हाल्नुपर्ने हुन्छ। र तपाईँ यदि विवाहित हुनुहुन्छ भने यहाँ चाहिँ म्यारिज रजिस्ट्रेसन पनि हाल्नुहोला। यदि गरिसके पछाडि भनेको तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि चाहिँ हामीले चाहिँ फर्म भर्ने अन्तिम अन्तिम चरणमा आएका छौँ र एकचोटि चाहिँ हामीले चाहिँ यहाँ आफ्नो विवरणहरू सुरुदेखि सबै चेक गर्नुपर्ने हुन्छ। यदि हाम्रो कुनै मिस्टेक भयो भने हामीले चाहिँ बायोमेट्रिक गरिसके पछाडि तपाईँको चाहिँ रिजेक्ट हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एकचोटि यो सबै आफ्नो डिटेल चाहिँ यसमा चेक गरेर मात्रै लास्टमा सबमिट गर्नुपर्ने हुन्छ। र यहाँनिर सबै ठिक छ भने यहाँनिर तपाईँले के गर्नु सक्नुहुन्छ भने यहाँ रहेको क्याप्चा चाहिँ बुझ्नु भएन भने अरू अरू थिचेर अरू अरू क्याप्चा आउँछ, 5KZ। यति गरिसकेपछि हामीले चाहिँ सेभ गर्नुपर्ने हुन्छ यसलाई, अनि फिनिसमा थिच्नुपर्ने हुन्छ। यदि गरिसकेपछि यहाँनिर चाहिँ पेमेन्ट भनेको छ, पेमेन्ट चाहिँ हामी चाहिँ अफिसमै गएर पेमेन्ट गर्ने भएका कारणले गर्दाखेरि चाहिँ डाउनलोड पिडिएफ गर्छौँ। पिडिएफ डाउनलोड भइसकेपछि एउटा पिडिएफ फर्म डाउनलोड हुन्छ साथीहरू। यही हो फर्म, यो बारकोडवाला फर्म हुन्छ। यो चाहिँ हामीले लिएर चाहिँ आफ्नो यहाँ तल चाहिँ आफूलाई डेट पनि देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ। यो दमक 2024 12:30 को चाहिँ 12 बजीको डेट रहेको छ। यो 12 बजी 12 बन्नुभन्दा हामी आधी घन्टा अगाडि 11:30 सम्म चाहिँ हामीले चाहिँ अफिसमा पुग्नुपर्ने हुन्छ। हामीले डेट चुज गरेको सेन्टरमा पुगिसकेर आफूले चाहिँ जाँदाखेरि आफ्नो ओरिजिनल डकुमेन्टहरू, नागरिकताहरू, पासपोर्टहरू, राष्ट्रिय परिचय पत्र छ भने पेपरहरू, विवाह गर्नुभएको छ भने विवाह दर्ता, बसाइँ सराएर कहीँ कुनै एक ठाउँदेखि अर्को ठाउँमा जानुभएको छ भने बसाइँ सराइहरू चाहिँ हामीले ओरिजिनल कागजात लिएर जानुपर्ने हुन्छ। र त्यस पछाडि उहीँ हामीले पैसा तिरेर बायोमेट्रिक गरिसकेपछि हाम्रो पासपोर्ट बन्छ। यदि तपाईँलाई पनि यसमा केही बुझ्नु भएन, तपाईँलाई केही हामीले सहयोग गर्नुपर्ने छ भने चाहिँ हाम्रो फेसबुक पेज रहेको छ साथीहरू, GB Zone and IT Center, यो तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीलाई चाहिँ लाइक गरेर हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईलाई केही गाह्रो साह्रो परेको छ भने हामी यस चाहिँ सपोर्ट गर्नेछौँ भन्दै आजको भिडियो यति नै।